साथीहरु नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। तपाई कोडिङ गर्न चाहनुहुन्छ, तपाई चाहिँ सफ्टवेयर इन्जिनियरिङ गर्दै हुनुहुन्छ या तपाई चाहिँ विविध कामहरू गर्दै चाहँदै हुनुहुन्छ या तपाई सेल्फ स्टडी गर्न चाहनुहुन्छ या तपाईले चाहिँ 9 10 मा पढ्नुहुन्छ या 11 12 मा तपाई कम्प्युटर पढ्नुहुन्छ, तपाईलाई कोड लेख्न गाह्रो हुन्छ भने तपाईको लागि यो भिडियो विशेष रहनेछ। आज हामी यो भिडियोमा तपाईलाई चाहिँ कोड कसरी लेख्न सकिन्छ, च्याट जिपिटीबाट कोड कसरी लेख्न सकिन्छ त्यसको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त साथीहरु, तपाईहरू हाम्रो भिडियोमा हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला र तपाईले हाम्रो यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। त साथीहरु आउनुहोस्, भिडियो सुरु गर्छौँ। अब सिम्पली हामीले चाहिँ गुगलमा गएर यसमा च्याट जिपिटी ओपन गर्नुहोला है त। त्यसपछि च्याट जिपिटी ओपन गरिसकेपछि तपाईले यसलाई लगइन पनि गर्नुहोला। त साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सिम्पली हामीसँग के छ भने च्याट जिपिटी ओपन भइसकेको छ। जुन हाम्रो चाहिँ च्याट जिपिटीमा चाहिँ के छ भन्दाखेरि सिम्पली अब हामीले कोड लेख्नु पर्यो। अब सिम्पली तपाईले सोधेका क्वेसनहरू सबै चिजहरू यसमा चाहिँ यसले बताउने गर्छ, तपाईले खोजेको आन्सरहरूले प्रायः जसो यसले बताउने गर्छ। त आज हामी के गर्छौँ भने कोडको बारेमा चाहिँ यसमा चर्चा गर्नेछौँ। अब कोडहरू कसरी लेख्न सकिन्छ, हामीलाई चाहिँ जति पनि हैन तपाईलाई कोडहरू चाहिन्छ, पाइथन कोड होला, C++, C# हैन, जे सम्बन्धी तपाई रिलेटेड तपाईले चाहनु भएको छ त्यस्तो कोडहरू यसले लेखेर दिन्छ। जस्तो साथीहरू मैले अब यसमा कोड सुरु गर्नु पर्यो भने हामीसँग यहाँनिर मोर भनेर लेखेको हुन्छ र यो मोरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कोड भनेर है त साथीहरू। यो कोड भन्ने ठाउँमा तपाईले क्लिक गर्नुहोला। अब यहाँनिर तपाईले क्लिक गरिसकेपछि यसमा हेल्प मी भनिरहेको छ। अब हेल्प मी के गर्ने त, राइट। अब यसमा हामीले उसलाई भन्नु पर्यो। जस्तो मैले यसमा लेख्छु राइट अ सिम्पल इन्ट्रेस्ट, ल इन्ट्रेस्ट क्यालकुलेसन लेख्छु है त, क्यालकुलेसन कोड इन C++ भनेर लेखिदिएँ है त। मैले help me write a simple interest calculation code in C++ भनेर मैले यसलाई भनेँ। यति गरिदिने बित्तिकै अब देख्न सक्नुहुन्छ here a simple C++ programming to calculate a simple interest है त। साथीहरू यसमा हामीले देख्न सक्छौँ सिम्पल इन्ट्रेस्ट चाहिँ C++ मा कसरी गर्न सकिन्छ, कसरी क्यालकुलेसन गर्न सकिन्छ। यहाँनिर तपाईँले एउटा पार्ट यतातिर देख्न सक्नुहुन्छ भने सिम्पल इन्ट्रेस्ट निकाल्ने यतापट्टि तपाईँले चाहिँ डिटेलमा देख्न पाउनुहुन्छ। त साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्नका लागि चाहिँ हामीले च्याट जिपिटीको प्रयोग गरेर कसरी निकाल्न सक्यौँ त भनेपछि अब यो कोड तपाईँले के गर्न सक्नुहुन्छ, कपी गरेर है त, यहाँबाट कपी गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई पेस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ छिटो गर्न सक्नुहुन्छ र फास्ट पनि गर्न सक्नुहुन्छ। यो भयो एउटा तरिका। जस्तो म तपाईँहरूलाई अर्को तरिका एउटा बताउँछु। जस्तो यसमा तपाईँहरूले जानुभयो भने यहाँनिर मैले एउटा यो कोड पनि मागेँ। जस्तो मलाई चाहिँ अर्को ठाउँमा के गर्नु पर्यो भन्दाखेरि सिम्पली चाहिँ ल मलाई चाहिँ एउटा क्यालकुलेटर बनाउनु पर्यो भने फर इक्जाम्पल मलाई चाहिँ क्यालकुलेटर बनाउनु पर्ने छ है त। क्यालकुलेटर बनाउनका लागि मलाई के चाहियो त, सिम्पली यहाँनिरबाट कोड चाहियो है त। म यसलाई के भन्छु भन्दाखेरि हेल्प मी भन्छु है त। ल help me write a code for making simple calculator है त। यति भनेर मैले यसमा दिएँ। यति गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली मैले यहाँनिरबाट गएर यसलाई भन्न लगाएँ भने अब यसले मैले भनेको कोडहरू लेख्न सुरु गर्छ है त। अब तपाईँले जुन भाषामा भन्नुभयो त्यसमा यसले लेखेर दिन्छ। अहिलेका लागि चाहिँ मैले सिम्पल क्यालकुलेटर भनेको थिएँ, त्यही भएर चाहिँ अब यसले के गर्यो त हामीलाई यो भाषामा चाहिँ सिम्पल क्यालकुलेटर भनेको चाहिँ हाम्रो के गर्यो त C++ मा चाहिँ यसले सिम्पल क्यालकुलेटर कसरी बनाउन सकिन्छ मैले यसलाई अगाडि नै इन्स्ट्रक्सन दिएको थिएँ त्यही आधारले है त। अब तपाईँले यो कोडलाई के गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ। कपी गरेर तपाईँले अर्को ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गरेर चाहिँ त्यहाँ चाहिँ के त रन गराउन पनि सक्नुहुन्छ। तपाईँले चाहिँ अब C++ course जो हामीले चाहिँ डिबग गर्न सकिन्छ है त, त्यो प्रोग्राममा लिएर तपाईँले गर्न सक्नुहुन्छ। जस्तो मैले एउटा अर्को तपाईँहरूलाई बताएँ। अब तपाईँले यसै गरी विभिन्न कोडहरू लेख्न सक्नुहुन्छ। जस्तो मलाई यसमा हेल्प मी भने मैले help me for write a code in Python भनेर लेखिदिन्छु। पाइथन इन ल पाइथन टु मेक के त हामी यसमा चाहिँ ल यसमा हामी के लेख्छौँ भन्दाखेरि क्यालकुलेसन the total ल टोटल एभरेज भनेर लेखिदिएँ है त साथीहरू।
यति गरिसकेपछि अब म यसलाई के गराउँछु, रन गराउँछु भने अब मलाई टोटल एभरेज निकाल्ने चाहिँ यसलाई मैले के गरेँ त पाइथनमा चाहिँ लेख भन्यो भने अब यसले मलाई के गर्छ, पाइथनमा चाहिँ टोटल निकाल्नेवाला चिज गराउँछ है त साथीहरू। जस्तो यहाँ देख्न सक्नुहुन्छ सिम्पली हामीलाई यहाँनिरबाट गएर यसले लेखिरहेछ टोटल एभरेज निकाल्ने, हामीलाई चाहिँ यसले के गरिरहेछ त फर्मुला यहाँ सिम्पली कोड तयार पारिरहेको छ। जस्तो मैले रनमा क्लिक गरेँ भने अब यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली हाम्रो यहाँ कन्सोल आइसकेको छ, तलपट्टि हामी रन गरेर पनि हेर्न सक्छौँ है त साथीहरू यहाँनिरबाट गएर। त साथीहरू यो तरिकाले तपाईँलाई चाहिएको कोडहरू जति पनि छ तपाईँले यसमा सजिलै रूपमा के गर्न सक्नुहुन्छ, तपाईँले कोड जेनेरेट गर्न पाउनुहुन्छ यसमा चाहिँ सजिलै रूपमा है त। यो तरिकाले तपाईँले चाहिँ यसमा के त कोड तयार पार्न सक्नुभयो है। यसै गरी तपाईँलाई चाहिने जति पनि ल्याङ्ग्वेजहरू छ, C++, C#, C हैन तपाईँको चाहिँ ल्याङ्ग्वेज, अनि त्यसै गरी हाम्रो पाइथन, जाभा, जाभा स्क्रिप्ट। जस्तो मलाई चाहिँ यसलाई भने मैले मलाई जाभा स्क्रिप्ट हेल्प मी ल राइट कोड जाभा स्क्रिप्ट, ल JavaScript for calculation the, ल म यसमा लेख्छु सिम्पल इन्ट्रेस्ट है त। यति गरेर मैले यसलाई रन गराउँदिने बित्तिकै अब यो के भन्छ मलाई चाहिँ यसमा सिम्पली चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्ने यसले चाहिँ मलाई फर्मुला दिइरहेको छ है त। यो ठाउँमा गएर सिम्पली चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ this JavaScript प्रोग्राममा चाहिँ हाम्रो के भइरहेको छ त सिम्पली हामीलाई चाहिँ यसले कसरी चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट निकाल्न सकिन्छ त्यसको बारेमा यसले हामीलाई दियो। त साथीहरू यसको मद्दतबाट तपाईँले चाहिँ सानो सानोदेखि जटिल जटिलसम्मका चाहिँ जति पनि तपाईँसँग चाहिँ क्वेसनहरू छ कोडिङ रिलेटेडको, तपाईँले यसको मद्दतबाट के गर्न सक्नुहुन्छ त सिक्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो जीवनमा के त भरपुर तरिकाले तपाईँले चाहिँ के त कोडिङमा आनन्द लिन पाउनुहुन्छ र तपाईँले चाहेको चिजहरू तपाईँले चाहिँ कोडिङमा गर्न पाउनुहुन्छ। त साथीहरू अन्तिममा तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक गर्न र सेयर गर्न पनि नबिर्सनुहोला। Thank you for watching this video.